घर चाहिँ कति करोडमा बनेको रहेछ, यसो खुलाउन मिल्छ थोरै?
अब त्यो अर्को समयअनुसार कुरा हुन्छ, पहिला अहिले सस्तो, अहिले महँगो, पछि झन् महँगो हुँदै जान्छ होइन।
लगभग कति जतिको क्षति हुने भयो यो
अब यो त क्षति हुने के, यिनीहरूले चाहिँ नि यो घर हटाउने भत्काउने भनेको छ त,
अनुमानित तपाईँहरूको?
अब
भनेको छ
त्यही कुरा
एकचोटि
उनीहरूले गर्छन्
नै यति भत्काइहाल्यो भने
चलिरहेको त छ।
होइन। मलाई त अहिलेसम्म यो के को आधारमा यो चाहिँ भत्काउँछन् होइन। मैले यत्रो कुरा गरेँ नि होइन,
त्यो हामीलाई थाहा छैन, मिडियाकर्मी साथीभाइहरूले सोधिदिनुहोस् दाजुभाइ।
यत्रो तपाईँहरूसँग कुरा भयो, यो सबै पूर्जा हेर्नु भएको छ, राजनीतिको कुरा छ, अदालतले फैसला गरिदिएको छ होइन।
हामीलाई त केही पनि भनेको छैन, माथिबाट को आदेश अनुसार हुन्छ भनेको छ।
भनेपछि कति जति क्षति हुँदैन भत्काउँछ भन्ने कुरै भएन। यो भत्काउनै हुँदैन नि, कसरी के को आधारमा भत्काउने होइन। यदि मैले अघि भने त तपाईँहरूले यसरी भत्काइ हिँड्ने भने पूर्जा भएको नक्सा पास गर्ने उनीहरू चाहिँ नि होइन, राजस्व बुझ्ने उनीहरू, सम्पन्नता दिने उनीहरू, अब उनीहरूले कि यो सबै क्यान्सल, यो चाहिँ नक्कली भनिदिनु पऱ्यो, बदल गर्नु पऱ्यो होइन मिलो
यो 8 तलाको भवन भत्किँदैछ भनेर समाचार सनसनी पूर्ण रूपमा फैलिरहेको छ अहिले देशव्यापी रूपमा।
होइन। हुने नै भयो। यस्तो 8 तला के 12-15 तलाको काठमाडौँमा त घरहरू कति छन् कति होइन। अब हो कि होइन भन्नुहोस् न। र 5 तला 6 तलाको नक्सा पास गरेर 7 तलाको अनि 12-15 तला बनाउनु त चलनै छ हो कि। काठमाडौँ हजारौँ घरहरू त्यस्तो छ। र म चाहिँ के भन्छु भने तपाईँहरू मार्फत घर चाहिँ एकदम 15-20 तला 50 तला बनाउनुपर्छ। जस्तो तपाईँहरूले पनि हेर्नु भएको छ होइन, दुबईमा कता कता घरहरू बनेका छ, हङकङमा कता कता घरहरू बनेका छ, चाइनामा कस्तो बन्दैछ होइन।
घर बनाउन पाइयो तर सरकारी जग्गा अतिक्रमण गरेर घर बनाउन पाइएन भन्ने कुरा छ क्या।
हजुर,
घर त बनाउन पाइहाल्यो
सरकारी
सरकारी जग्गामा चाहिँ
तर सरकारी जग्गा
ए सरकारी
बनाउनु भयो भन्ने छ।
अतिक्रमण गरेर घर बनाउन पाइएन भन्ने कुरा छ।
जग्गा हो होइन भन्ने कुरो त सरकारी जग्गा त्यो प्रमाणले देखाउँछ नि त होइन। मैले भने नि तपाईँलाई, कुनै सरकार जग्गा ओगटेर हामी चाहिँ सुकुम्बासी भएर बसेको होइन। यदि सरकारले नै, यदि सुकुम्बासी सरकारी जग्गा थियो भने सरकारले बेच्दाखेरि राजस्व किन लियो, पूर्जा किन हामीलाई दियो होइन? कि त्यो कुरा सबै बदल गर्नु पऱ्यो होइन भने सरकारले दुःख मिहिनेत गरेर कमाएर बनाएको घर बास के अरे भन्छ नि, घाँस बास कपासको लागि बनाएको घरहरू यसरी चाहिँ जब चाहिँ भत्ताइदिने कुरा चाहिँ गैर कानुनी कुरा हो। किनभने त्यो सबैभन्दा हाम्रो ठुलो कुरा भनेको त के अरे सम्मानित अदालत हो नि त,
सरकारी कर्मचारीहरूकै मिलो महत्त्वमा यो भइरहेको त होइन नि।
त्यस्तो होइन।
सम्मानित अदालत हो नि होइन। सत्य अदालतले त्यहाँ के फैसला गर्दैछ हेर्नुहोस् न होइन। तपाईँहरूले मलाई चाहिँ सोध्ने बुझ्ने भन्दा पनि म मिडियाकर्मी साथीहरूलाई के अनुरोध गर्छु भने कमसेकम तपाईँले उसैले सम्बन्धित निकायहरूले, सरकारी निकायहरूले दिएको के अरे कागजपत्र हेर्नुहोस्, निशा प्रमाण हेर्नुहोस्, त्यसको भरमा यहाँले चाहिँ विवेक प्रयोग गरेर के अरे निर्णय गराइदिनुहोस्। उहाँहरूले जो भत्काउने छ भन्नुहुन्छ नि, भत्काउने यिनीहरू आइगयो भने होइन, मलाई अहिलेसम्म थाहा छैन, तर इनकेस त्यस्तो भने तपाईँहरूको लाई पनि म तपाईँहरूको पनि जिम्मा हो भन्छु के। यस्तो यस्तो प्रमाण निशा हुँदा हुँदा तपाईँहरूले किन हात हाल्नु, किन भत्काउनु भयो होइन? घर अर्को होचोको विषयमा त कति छन् कति यहाँ र बनाउनु पनि पर्छ।
बालेन शाहलाई के भन्नुहुन्छ त तपाईँ?
हजुर,
बालेन शाहलाई अहिलेको प्रधानमन्त्री जुन यहाँ घर भत्काउन आइराख्नु भएको छ, उहाँकै कदम भनौँ न, मेयर हुँदा लाग्नु भएको थियो, अहिले प्रधानमन्त्री हुँदा भत्काउनु भयो।
हो, उहाँ प्रधानमन्त्री हुनुभएको छ होइन। अब यी काम के कस्तो गर्दै हुनुहुन्छ भन्ने कुरा सबै देशका नागरिकहरूले बुझिराखेका छन् होइन। अब उहाँलाई के भन्नु, देश आर्थिक विकास गरेर राम्रो गरून्, जनताहरूले रोजगार दिउन् र यो सुकुम्बासीहरू जस्तो चाहिँ अहिले बिचल्लीमा परेको छ उनीहरूलाई चाहिँ खाने लाउने बस्ने र रोजगारको विशेष व्यवस्था गरून्, मेरो त्यही शुभकामना छ।
हस् त।